के के भयो त म तपाईँहरूलाई यो भिडियोमा फुल देखाउन चाहन्छु। हेर्नुहोस् ल, हाम्रो बारा क्षेत्र नगरपालिका वार्ड नम्बर 5 को वडा कार्यालय कालाबन्जर सुनसरी यस्तो तोडफोड हुँदैछ यहाँ, ड्याङ ड्याङ ड्याङ। के हो यसले त मुला निकालेर हान्छ त हौ यसले त कागजपत्र सब।
हेर्नुहोस् गाइज, हाम्रो कालाबन्जरमा चाहिँ यस्तो घटना, यति भिड मान्छे जेनजीको यतिको भिड 7 मिनटको लागि आएको लागिरहेको पुलिस भिड।
ए यहाँ देखाइदिएन त्यो आगो लागेको
उता हेर्नु, उता उता।
त्यो यता। सो हेलो नमस्ते नेपाली जनता, it's me Gaurav and welcome back to the my another vlog. So आजको भिडियोमा फेरि तपाईँलाई स्वागत छ। अहिले चाहिँ हामी सट्ट कुद्न आएको छु होइन। अहिले चाहिँ हामी इचोलको रोडमा छु। मसँग हुनुहुन्छ यहाँ के अरे तेरो नाम भाइ?
लक्ष्मण आचार्य।
हँ, लक्ष्मण आचार्य।
लक्ष्मण आचार्य।
अनि लक्ष्मण आचार्य सुन्न, तँलाई अहिलेको देशको बारेमा थाहा छ?
थाहा छैन मलाई।
केही थाहा छैन? होइन भन्न, तेरो विचारमा चाहिँ होइन को चाहिँ प्रधानमन्त्री हुनुपर्ने देशको भन्न,
थाहा छैन। थाहा छैन। थाहा छैन।
भन्न के भन्न?
बालन शाह।
बालेन शाह। ओ बालेन शाहको यो भाइ पनि ऱ्यापर रहेछ होइन? ऱ्यापर हो कि होइन भन् त?
होइन ऱ्यापर।
ऱ्यापर होइन, त्यो पनि बालेन शाहको सपोर्ट लिने हो।
अँ। अँ।
यत्तिको चाहिँ जोस चाहियो ल, बालेन शाह तपाईँ आउनु पऱ्यो होइन? हो क्या भन्?
अँ। हो त।
हो। ल गाइज, नेपालमा चाहिँ होइन यस्तै फ्याक्ट्रीहरू अझै 15-20वटा बन्नुपर्छ, अनि मात्र हुन्छ नेपाल विकसित, हो क्या भन् त?
हो।
देखाइदियो कति लामो लामो छ ऊ त्यो माथि के के गर्ने हो यो, खास गरेर भन्दाखेरि रोड बनाउने हो। ल जाउँ अब हाम्रो काम पुग्यो। हो यस्तो ठुलो ठुलो टावर चाहिँ होइन, अब नेपाल सरकार जो हुँदैछ नयाँ होइन, हो यो पोल फ्यालेर होइन, हो यो ठुलो ठुलो टावर यहाँ जोड्नु पर्ने यो पोलमा, अनि मात्र हुन्छ मुला देशको विकास, होइन त ब्रो?
हो।
हो यो ठुलो ठुलो टावर जति पनि छ नि यो ठुलो ठुलो, हो यो पोल उखालेर फ्यालेर यो पोलहरू हो यो जोड्नु पर्ने हो होइन? यो रोड यो ठिकै छ हल्का, यो रोडमा हल्का मर्मत गर्नुपर्छ साइड साइडको झारीझुरीहरू, किनकि काठमाडौँ जाने हो नि त रोड मुला, काठमाडौँ पुग्नु परेन। अब ट्रेन चाहियो हामीलाई, रोड बसले पुग्यो, ट्रेन चाहियो ट्रेन, त्यो पनि बुलेट ट्रेन चाइनाबाट मगाउनु पर्यो। अनि यो हाम्रो एउटा ब्रोले भनेको चाहिँ होइन, यो साइड साइडमा चाहिँ यो जति पनि छ नि यो पोल साक्षी हो, यसलाई सफा गरेर यहाँ ढलान हुनुपर्ने अरे, साइडमा हिँड्नको लागि फुटपाथ मान्छेको जस्तो, जस्तै बालेन सिटीमा छ। केपी ओली बा हुँदाखेरि हाम्रो सुनसरी खोलाको पुल यस्तो थियो, अहिलेको नयाँ सरकार हुँदाखेरि हो यस्तो पुल बनायो। हेर्नुहोस् ल, यहाँ गाडी हिँड्ने, यहाँ मान्छे हिँड्ने। नेपालमा भएको जेनजी आन्दोलनले गर्दा कालाबन्जरमा के के भयो त म तपाईँहरूलाई यो भिडियोमा फुल देखाउन चाहन्छु। हेर्नुहोस् ल, हाम्रो बारा क्षेत्र नगरपालिका वार्ड नम्बर 5 को वडा कार्यालय कालाबन्जर सुनसरी यस्तो तोडफोड हुँदैछ यहाँ, ड्याङ ड्याङ ड्याङ। अन्त नेपालमा भारी वर्षाका कारण सर्दो खोला भन्ने ठाउँमा यत्रो बाढी आएको छ सट्ट। ल हेर्नुहोस् गाइस, यो चाहिँ पछाडिको भ्यू हो केपी बाको पुलबाट यस्तो आउँछ नजारा। यति धेरै बाढीहरू यहाँ गएर सब इन्डियामा गएर जोडिन्छ यो चाहिँ होइन, ओए इन्डियामा गएर जोडिन्छ यो सब। यहाँबाट झऱ्यो भने गोप्रो छैन मेरो फेरि, त्यो भएर यहाँ धेरै बनाउनु हुँदैन भिडियो। अघि चाहिँ यहाँ एउटा दाइले फोहोर पनि फ्यालिदिएको थियो होइन, त्यो फोहोर अब इन्डिया पुग्छ। कहाँ पुग्छ भाइ? मोदी सरकार। यो चाहिँ कसले भत्काएन हौ यो बोर्डहरू, तर यसले त केही बिगारेको छैन। यस्तो छ नयाँ पुल, पानी जमेको छ यो केपी बाको पुलमा त। मुनि हेर्न सक्नुहुन्छ यति धेरै फोहोर छ यहाँ, कसले आएर फ्यालेको यो सब सफा। ल गाइज, यो चाहिँ हाम्रो केपी ओलीको मोबाइल, केपी बा हुँदाखेरि यस्तो थियो मोबाइल। यो चाहिँ अहिलेको नयाँ लेटेस्ट युग।
हाम्रो कालाबजारमा चाहिँ यस्तो कटले यति मान्छे जेनजीको यत्तिको भिड, 7 मिनटको लागि आएको लागिरहेको पुलिस भिड।
ए यहाँ देखाइदिएन त्यो आएको लाइन।
उता हेर्नु, उता उता
त्यो यता लेखिसक्यो।
कपाल काट्न आएको यस्तो भइरहेछ, सिसिटिभीहरू सबै फुटिरहेको छ।
मेरो क्यामेरा जोतको छ।
ए योबाट न।